अब हाम्रो संविधानमा भन्नको लागि त न्याय परिषद छ, तर न्याय परिषदको जुन संरचना छ त्यो नै एकदमै दूषित छ र त्यसबाट चाहिँ के छ भने पोलिटिकल पार्टीको हेडक्वार्टरबाट पठाएको नाम या लेनदेनको आधारमा नाम न्यायाधीश नियुक्त गर्छ र नियुक्तिमा पनि करप्सन छ, गलत असक्षम मान्छेहरू नियुक्त भएका छन् र जसले गर्दाखेरि न्यायको जुन पवित्रता हो त्यो स्थापित हुन सकेको छैन। जस्टिस भनेको चाहिँ के छ भने एउटा sanctity of the justice very important, rule of law is very important. Court भनेको is a temple of justice, त्यसको पवित्रता स्थापित हुनु पर्यो। त्यसको पुजारी नियुक्त हुनलाई घुस खुवाएर पुजारी नियुक्त भयो भने के को त्यसले न्याय गर्छ? त्यो त अपवित्र भयो नि त। मन्दिरमा नियुक्त हुने पुजारी नै घुस खुवाएर नियुक्त हुन थाल्यो भने अनि त्यसले भगवान्को पूजा गर्छ कि के गर्छ? त्यो जस्टिस त त्यहाँ हुँदैन। जस्टिस भनेको त धेरै ठुलो कुरा हो। कुनै पनि हेर्नुहोस्, कुनै पनि एउटा मोडर्न स्टेटको, डेमोक्रेटिक स्टेटको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने जस्टिस इन्स्योर गर्नु, न्यायको प्रत्याभूति गर्नु। जुन मुलुकमा न्याय छैन त्यो मुलुक चाहिँ बाँच्न सक्दैन, त्यो मुलुक कोल्याप्स हुन्छ, फेल्ड स्टेट हुन्छ। जस्टिस भनेको कोर भ्यालु हो, किनभने सेन्स अफ जस्टिस, नागरिकको अधिकार सुनिश्चित हुनु पर्यो र त्यो चाहिँ के छ भने न्याय, यो चाहिँ समाजको तल्लो खुड्किलामा रहेको व्यक्ति, गान्धीजीले भने चाहिँ the last man of this country, जो चाहिँ गरिब छ, प्रताडित छ, दुखी छ, जस्टिस उसले पाउनु पर्यो। यहाँ चाहिँ स्ट्रक्चरल इन्जस्टिसहरू छन्, स्ट्रक्चरल डिस्क्रिमिनेसन्सहरू छन्, महिलाहरू डिस्क्रिमिनेटेड छन्, जनजातिहरू डिस्क्रिमिनेसन छन्, दलितहरू डिस्क्रिमिनेटेड छन्, and they have no space, they don't have any meaningful participation in the political process. त कसरी उनीहरूको ओनरसिप स्थापित गर्ने? महिलाहरूको चाहिँ कस्मेटिक पार्टिसिपेसन गराएर मात्र हुँदैन, देखाउनलाई 33% भनेको छ, तर जम्मै त्यसमा नेताको श्रीमती, नेताको नातेदार या पैसा खुवाएर नियुक्त भएकोले त्यसले महिलाले रिप्रेजेन्ट गर्छ। दलितको नाममा पनि चाहिँ के छ भने एसमाइनहरू राखिएको छ, रियल चाहिँ दलितको मुभमेन्टबाट आएको व्यक्ति को राखिएको छ, होइन? जनजातिमा पनि एसमाइन राखिएको छ, जसले चाहिँ के छ भने फेयरलेसली आफ्नो विचार व्यक्त गर्न सक्छ, स्ट्रगलबाट आएको क्षमताको आधारमा को भएको छ। सबै चाहिँ के छ भने नातागोताको आधारमा, लेनदेनको आधारमा मान्छेहरू चाहिँ नियुक्ति पाएका छन्।
अब यति पछि जस्तो यो जेनजी आन्दोलन भयो, भ्रष्टाचार अन्त्यको माग राख्दै जुन सामाजिक सञ्जाल प्रतिबन्धको विरुद्धमा जुन आन्दोलन भइसकेपछि अब राजनीतिक दलहरूमा त एक किसिमको तरङ्ग त यसले पैदा गर्यो नै पक्कै, तर अब यति भइसकेपछि सुध्रेला कि नसुध्रेला जस्तो लाग्छ
होइन, तर यो नेताहरूमा यिनीहरूमा कुनै बुद्धि आउँदैन, यिनीहरूमा सुध्रिने म लक्षण देखाएको छैन। अहिले यिनीहरूले सुध्रिने कुनै लक्षण देखाएको छैन।
है?
तर म के भन्छु भने अब हामीले अपोलिटिकल कुरा पनि गर्नु हुँदैन। राजनीतिक दलको विकल्प फेरि राजनीतिक दलै हो, तर राजनीतिक दलहरूलाई कम्प्लिट रिस्ट्रक्चरिङ गर्नुपर्छ। अहिले रहेको पहिलो पुस्ता र दोस्रो पुस्ता त complete they have to step down, उनीहरू बढारिनुपर्छ, तिनीहरूलाई पदबाट मुक्त गराइनुपर्छ, मास रिजिग्नेसन गराइनुपर्छ। यस्ता मान्छेहरू, सडेका मान्छेहरूलाई राखेर चाहिँ डेमोक्रेसी चल्छ? यिनीहरूसँग न कुनै भिजन छ, न यिनीहरू घुस खान बाहेक जानै छैन, तयार देखिने छैन र बढार्नै पर्छ।
बढारिन तयार देखिँदैन नि। हस्पिटलमा ढलेका जेनजीहरू उठेका छैनन्, पार्टीको झन्डाहरू त उठिसक्यो।
अब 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 चाहिँ होइन, पार्टीको झन्डा रहोस् केही छैन, पार्टी बिनाको लोकतन्त्र हुँदैन। तर के छ भने जस्तो पार्टीभित्रका जुन करप्टहरू छन्, भ्रष्टहरू छन्, त्यसलाई चाहिँ बढार्नै पर्छ, त्यसलाई चाहिँ निकाल्नै पर्छ, त्यसलाई राखेर लोकतन्त्र हुँदैन। अब यिनीहरू पिपलबाट बढारिन्छन् र यिनीहरूलाई दण्डित गर्नै पर्छ। यिनीहरू हेर्नुहोस्, पोलिटिकल पार्टीको लिडर भनेको के छ भने you suppose to solve the problem of the nation, but now yourself became the part of the problem. यिनीहरू नै एउटा नेसनको प्रोग्रेसलाई ब्लक गरेका छन्, पार्ट अफ the problem भएका छन्। How they can solve the problem of the nation? You can't solve it. त्यस कारण अब यो स्थिति छ। त्यस कारण मेरो विचारमा पोलिटिकल पार्टीको रिस्ट्रक्चरिङ सेकेन्ड जेनेरेसन, म त भन्छु थर्ड जेनेरेसनको पनि, थर्ड जेनेरेसनको फलाना युवा सङ्घ भन्छ, तरुण दल भन्छ, के दल भन्छ, क्रान्तिकारी के भन्छ, तिनीहरू सबै बिचौलियाको धन्दामा लागेका हुन्छन्। उनीहरूको कामै चाहिँ के छ भने उनीहरूको एउटै काम हुन्छ, नेता अब आउँदैछ भनेपछि एयरपोर्टमा फुलमाला लिएर जय जयकार गर्न पुग्नु, मोटरसाइकल र्याली निकाल्नु, एउटा कन्स्ट्रक्टिभ काम केही गरेको छैन र नेताबाट काम निकाल्नु, एउटा एउटा कर्मचारी बोकेर हिँड्छन्, यसको सरुवा गराउनु पऱ्यो, यसको बढुवा गराउनु पऱ्यो, यसको यो गराउनु पऱ्यो, यसलाई ठेका दिलाउनु पऱ्यो। अनि त्यस्तो खालको चाहिँ के छ भने संयन्त्र राखेर सत्ताको लुछा चिडीमा बसेको। हेर्नुहोस्, पोलिटिकल पार्टीले आफ्नो जुन बेसिक उनीहरूको पर्पज हो, उनीहरूको पर्पज के हो भने ट्रान्सफर्मेसन अफ the society, रूपान्तरणकारी भूमिका निर्वाह गर्नु पऱ्यो। पोलिटिकल पार्टिजहरूको रोल के हो भने एउटा सोसाइटीलाई एजुकेट गर्न सक्नु पऱ्यो, सोसल ट्रान्सफर्मेसनको लागि काम गर्नु पऱ्यो, सामाजिक परिवर्तनको लागि काम गर्नु पऱ्यो। But what they are doing, सबै यो बिचौलिया भएका छन्। त्यस कारण अब यस्तो खालको स्ट्रक्चर राखेर मलाई चाहिँ you don't have future. फेरि यहाँ नेपालको विडम्बना के छ भने अब वकिलहरूमा फलाना क्रान्तिकारी वकिल सङ्घ, लोकतान्त्रिक वकिल सङ्घ, प्रगतिशील वकिल सङ्घ, डक्टरहरूमा पनि लोकतान्त्रिक डक्टर्स एसोसिएसन, क्रान्तिकारी एसोसिएसन, प्रगतिशील के, what nonsense, it has to be dissolve. Party त्यो प्रोफेसनल अर्गनाइजेसनलाई प्रोफेसनल रूपमा रन गर्न देऊ न। राम्रो डक्टर हुनु छाडेर काङ्ग्रेस कम्युनिस्टको घरको घर दैलो कार्यक्रममा लागिरहेको हुन्छ उनीहरू। उनीहरूबाट के हुन्छ? आफ्नो प्रोफेसनमा राम्रो भएर देखाउनु, तिम्रो मूल्याङ्कन त्यहाँबाट हुन्छ। अनि यहाँ चाहिँ के हो भने नेताको नजिक भएर संस्था खोल्ने र बिचौलियागिरी गर्ने र नियुक्ति खाने। ए म त प्रगतिशील सङ्घको फलाना हुँ, म चाहिँ यो लोकतान्त्रिक यो फलाना हुँ, मेरो पार्टीको सरकार छ र मलाई यो नियुक्ति चाहियो भन्ने यो खालको यो कर्मचारीहरूमा त्यही सङ्गठन छ, सङ्गठन खोलेर बसेका छन्। They all has to dissolve. ब्युरोक्रेसीमा कहीँ सिभिल एडमिनिस्ट्रेसनमा कहीँ पार्टीको चाहिँ संस्था खोल्न मिल्छ? त्यसले काम गर्छ? अनि त्यस्तोबाट एउटा पोलिटिसाइज ब्युरोक्रेसीबाट you can't function with politicise bureaucracy. संसारमा कहीँ त्यस्तो हुँदैन। त्यस कारण के छ भने यो सबै कुरामा चाहिँ के छ भने रिथिङ्क हुनु जरुरी छ। यहाँ त के छ भने म मात्रै ठिक छु, बाँकी सब खराब छन्, आफ्नो बारेमा हेर्दैन। त्यस कारण के छ भने यहाँ प्रोफेसनल भनिएका अर्गनाइजेसन्सहरू पनि तिनीहरू पनि पार्ट अफ the problem हुन्। रिस्ट्रक्चरिङ गर्नु जरुरी छ। यहाँ चाहिँ के छ भने एउटा राम्रो वकिल हुनु भएर त्यहाँ चुनाव वकिलको हुन सक्दैन, बार एसोसिएसनको पार्टीको हेडक्वार्टरबाट टिकट लिनु पऱ्यो। What nonsense, this is stupid. एउटा चाहिँ के छ भने विद्यार्थी सङ्घमा पार्टीको हेडक्वार्टरबाट टिकट लिएर आउनु पऱ्यो। बाबा विद्यार्थीहरूको संस्थामा जो जित्न देऊ न जो जित्छ, त्यहाँ पार्टीहरूले चाहिँ हेडक्वार्टरले टिकट बाँड्ने हो। यो सबै कुरा सोच्नु जरुरी छ। यो डेमोक्रेसी बिल्डिङको लागि यो सबै आवश्यक छ। यो सबैको क्युमुलेटिभ इफेक्ट हो। एउटा चाहिँ योग्य मान्छे, सक्षम मान्छे, फ्री थिङ्कर भएको मान्छेलाई कहीँ स्पेस थिएन। जहाँ पनि पार्टीबन्दी गरेर जहाँ पनि चाहिँ के छ भने झोले तन्त्र, एउटा झोले शब्द खुब पपुलर भएको छ त झोले झोले के झोले तन्त्रै बनाइसके यिनीहरूले। लोकतन्त्र होइन, यो झोले तन्त्र गरे। हाम्रो डेमोक्रेसी भनेको दासहरूको लोकतन्त्र जस्तो भयो। यो पोलिटिकल पार्टीहरू they become the instrument to produce mass slavery. Mass स्केलमा स्लेभहरू उत्पादन गर्ने। यो चाहिँ के छ भने यो हायक भन्नेको एउटा किताब पढाएको थिएँ, रोड टु सर्फडम। त यिनीहरू यो यिनीहरूको स्ट्रक्चर हेर्दाखेरि यो सबै रोड टु सर्फडम जस्तो देखिन्छ, दासत्वतिरको यात्रा जस्तो। पोलिटिकल पार्टीमा लाग्नु भनेको दासत्वतिरको यात्रा। पार्टीको नेता भनेको त्यहाँ चाहिँ त्यो एउटा बस जस्तो छ, त्यो एउटा चाहिँ कबिलाको सरदार जस्तो, उसँग कसैले मत बजाउन सक्दैन, कसैले उसको अगाडि चुइँको बोल्न सक्दैन, कसैले फरक मत राख्न सक्दैन। ओलीजीको हेर्नु 2 दिन अगाडि ए सर्व जतिचोटि चुनाव लडे पनि आजीवन पार्टीको अध्यक्ष, त्यस्तो पास गराउनुहुन्छ। उहाँलाई थाहा छैन कि मुलुकमा अर्को दिन के हुन गइरहेको छ। जनताको उनले चाहिँ 200 जना मान्छे कोठामा जम्मा गरेर यही नै राष्ट्र हो भन्ने बुझ्नुभयो। त राष्ट्र त्योभन्दा ठुलो छ। नेताहरूको हालत कस्तो भइसकेको थियो भने आफ्नो कार्यकर्ताहरू राखेर त्यो चाहिँ क्लोज डोरमा मिटिङ गर्न सक्थे, तर खुला ठाउँमा आएर चाहिँ भाषण गर्न सक्ने लेजिटिमेसी नै गुमाइसकेका थिए। टुँडी खेलमा आएर भाषण गर्ने लेजिटिमेसी नै गुमाइसकेका थिए। त्यो स्थितिमा यिनीहरूको त यो हविगत त हुनेवालै थियो र it was quite legitimate.